जुन अहिले कोरोना भनौँ न कोभिड-19 सम्बन्धी अलिकति मान्छेहरूमा पूर्ण जानकारी छैन, अलि डर छ हैन, मान्छेहरू भयभीत छ र एकदम सचेत हुन चाहिँ आवश्यक छ हैन। नेपाल सरकारले अथवा विश्व स्वास्थ्य सङ्गठनले निर्देशन गरे अनुसार के के कुराहरू गर्ने भन्ने कुराहरू जुन निर्देशन गरेको छ त्यसको पालना गर्नु पर्यो। जस्तै आवश्यकता बिना घरबाट बाहिर ननिस्कने, भिडभाडमा नजाने हैन, नियमित हातहरू धोइराख्ने, सोसियल डिस्टेन्सिङको कुरा आएको छ हैन, भिडभाड ग्रुपमा नबस्ने र केही भनौँ आफूलाई ज्वरो आयो हैन, साधारण रुगाखोकी लाग्यो भनेपछि पनि घरमै आइसोलेसनमा बस्ने अथवा क्वारेन्टाइनमा बस्ने। यदि अप्ठ्यारो आयो, ज्वरो बढ्दै गयो, श्वास प्रश्वासमा समस्या भयो भने त्यस्तो अवस्थामा चाहिँ तुरुन्तै चाहिँ अस्पतालमा आउनु पर्यो। अत्यावश्यक सेवा कुनै पनि बन्द भएको छैन। जस्तै इमर्जेन्सी अपरेसनहरू सबै भइराखेको छ हैन, इमर्जेन्सी 24 घन्टा खुला छ, प्रसुति सेवा बन्द छैन। जुन अरू साधारण कुराहरू हो जस्तै हुन्छ नि ढाड दुखेको हुनसक्छ, कुइना दुखेको हुनसक्छ, अरू सामान्य कुराहरू जस्तै हाइड्रोसिल हुनसक्छ हैन, 6 महिनापछि गर्नुपर्ने अपरेसनहरू हुनसक्छ। त्यसको लागि चाहिँ अहिले अब अस्पतालमा चाहिँ आइहाल्नुपर्ने अवस्था छैन। किन भनेपछि हाम्रो उद्देश्य भनेको के हो भनेपछि भिडभाड नगर्ने, कोरोना सङ्क्रमणलाई फैलिन नदिने हो। यो अवस्थामा हामीले अलिकति यसबारेमा सचेत भएर चाहिँ आफूलाई पनि भनौँ न घरमै राख्ने, अत्यावश्यक सेवाको लागि त अस्पतालहरू खुला नै छन् हैन, त्यो बाहेक अरू चाहिँ सामान्य अवस्थामा चाहिँ घरमै नै बस्नुपर्छ अहिलेको अवस्थामा। अब आजसम्मको स्थिति हेर्दाखेरि बाँके जिल्लामा भनौँ न जति पनि ठुल्ठुला अस्पतालहरू छन्, भेरी अस्पताल, Kohalpur medical college, nursing home Nepalgunj, यो ठुल्ठुला अस्पतालहरूले आफ्नो छुट्टै फिभर क्लिनिक सञ्चालन गरिरहेको अवस्था छ र सबै अस्पतालमा 6-6 बेडको हिसाबले 6 देखि 10 बेडसम्म सबै अस्पतालले चाहिँ आइसोलेसन बेडहरू छुट्याएर आइसोलेसन वार्ड चाहिँ निर्माण गरेको अवस्था हो र हरेक अस्पतालमा केही सङ्ख्यामा आइसोलेसन वार्डमा बिरामी पनि भर्ना छन्।